सम्पूर्ण साथीहरूलाई welcome छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले 4 वर्षे स्नातक तह आंशिक 2080 को परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना प्रकाशित गरेको छ। यो सूचना त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2081 सालमा सञ्चालन हुने 4 वर्षे स्नातक तह बीबीएस, बीएड, बीएसए, बीए दोस्रो वर्षको परीक्षा दिने आंशिक 2080 परीक्षार्थीहरूले आफ्नो क्याम्पसमा मिति 2081 साल साउन 28 गतेदेखि 2081 साल भदौ 16 गतेसम्ममा नियमित दस्तुर साधारण म्याद सकिएको एक हप्ताभित्र दस्तुरसहित परीक्षा आवेदन फारम भरी बुझाउन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको। यसको भन्नाको तात्पर्यता के हो चाहिँ भन्दाखेरि अहिले यो सेकेन्ड इयर, ब्याचलर सेकेन्ड इयरको बिए पढ्ने, बिएड पढ्ने, बिबिएस पढ्ने हैन। अहिले बिबिएस सेकेन्ड इयरको रिजल्ट आएको छैन, अरूको चाहिँ आइसकेको छ, अब एक हप्ताभित्र आउँछ होला। अहिले अब हुने बिबिएस थर्ड इयरमा अब भदौ 9 गतेदेखि सुरु हुने इक्जाममा दिने थर्ड इयरमा हाल अहिले इक्जाम दिने बिबिएस थर्ड इयरले पनि तिनीहरूको लागि पनि यो फर्म हो। उहाँहरूको रिजल्ट अब केही एक हप्ताभित्र आइपुग्छ होला, आउँछ होला। र तिनीहरू सबैले फर्म भर्ने। फर्म चाहिँ 28 गते आजदेखि भदौ 16 गतेसम्म भरिसक्नुपर्ने छ नियमित दस्तुरमा हैन। र त्यो नियमित दस्तुर सकिएको एक हप्ताभित्र दस्तुरमा आवेदन फारम भर्न सक्नुपर्नेछ। आवेदन फारमको सम्बन्धमा के भनेछ भन्दाखेरि परीक्षा आवेदन फारम स्वयं विद्यार्थीले भरी सबै प्रक्रिया पुर्याई आफैले सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने। यसमा अन्यर्थ हुन गएमा त्रिविपनिका जवाफदेही हुने छैन भन्नाले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय जवाफदेहिता हुने छैन। 4 वर्षे स्नातक तह 2072 सालमा भर्ना भई 2073 प्रथम पटकको दिएकाहरू, यो भन्नाले 2072 सालमा भर्ना भएर 2073 सालमा परीक्षा दिएकाहरूको लागि यो अन्तिम पटक हो। यसपछि तपाईहरूले दिन पाउनु हुँदैन। त्यसकारणले 72 सालमा भर्ना गरेर 73 सालमा योलाई दिनुहोला। आंशिक परीक्षार्थीहरूले परीक्षा आवेदन फारमको माथिल्लो भाग अघिल्लो पटकको रोल नम्बर अनिवार्य अथवा तपाईँले पहिला दिनुभएको परीक्षाको आवेदन फारमको माथिल्लो भागमा त्यो रोल नम्बर हुन्छ, त्यो रोल नम्बर अनिवार्य लेख्नुपर्ने हुन्छ। परीक्षा आवेदन फारम भर्नको लागि हालसालै खिचेको साधारण पोसाक पासपोर्ट साइजको दुईवटा फोटो अनिवार्य पर्नेछ। साधारण पोसाकमा पासपोर्ट दुईवटा चाहिन्छ फोटो। अनि परीक्षा सञ्चालन अवधिसम्म प्रवेश पत्र प्रतिलिपि परेमा परीक्षा आवेदन फारम प्रयोग गरी फोटो नै पेश गर्नुपर्नेछ। कति मूल्य लाग्छ त हैन? काठमाडौँ उपत्यका क्याम्पसले अन्तिम मितिको 2 दिनभित्र परीक्षा आवेदन फारमको बैंक भाउचरसहित अनिवार्य रूपमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा बुझाउनु पर्नेछ। उपत्यका बाहिरकालाई यो चाहिँ कलेजले गरिदिन्छ, हामीले केही गर्नु पर्दैन हैन। यो चाहिँ हामीले बुझ्न जरुरी छैन। परीक्षा शुल्क कति लाग्छ? आंशिक परीक्षाका लागि खण्ड शुल्क 470, परीक्षा आवेदन फारम शुल्क 60, परीक्षा केन्द्र शुल्क प्रति खण्ड 100, प्रयोगात्मक परीक्षा प्रति खण्ड प्रति विषय 150 र दुई वा दुईभन्दा बढी प्रयोगात्मक 275। 470, 1 500, 600, 700, 800। अब यो कुनै कुनैमा 630 पनि हुन्छ हैन, यति रुपियाँ लाग्नेछ। यो चाहिँ आज खोलिएको 4 वर्षे स्नातक तह आंशिक 2080 परीक्षा दिनेहरूको लागि परीक्षा आवेदन फारम खुलेको छ। साथीहरू, यो चाहिँ अवश्य भर्नुहोला। बिबिएस सेकेन्ड इयरको रिजल्ट आएको छैन, जुन अहिले बिबिएस थर्ड इयरको इक्जाम दिनेवाला छन् भदौमा, तिनीहरूको चाहिँ रिजल्ट अहिलेसम्म प्रकाशित भएको छैन, केही दिनमा आउँछ होला। त्यसपछि तपाईँहरूले यो फर्म भर्न सक्नुहुनेछ। धन्यवाद।